दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज म आफ्नै दाजुको शोकमा छु। 75 वर्षको उमेरमा मैले आज मेरो दाजुको दाह संस्कार गरेको छु। पशुपति आर्यघाटमा पुगेर दाह संस्कार गर्दै गर्दा मृत्यु स्वाभाविक हो भन्ने कुरा जानकारी हुँदाहुँदै पनि केही फरक अनुभूति हुँदो रहेछ। अब सायद यो किसिमको शोषण, यो किसिमको लुट अन्त्य गर्नुपर्छ हाम्रो नेपाली समाजबाट भन्ने मनभित्रैबाट पलाएर आयो मलाई। मैले मेरो दाजुको उपचार सकेसम्म प्रयास गरेँ। प्याङ्क्रियाजमा क्यान्सर जटिल समस्या हो, तथापि स्वास्थ्य विज्ञानले यस्ता समस्याहरूलाई सामान्य समस्याको रूपमा रूपान्तरित गरिदिएको छ। तर हामी नेपालीहरूले यस्तो खालको समस्याको समाधान गर्न अस्पतालहरूबाट लुटिनु पनि पर्छ र ज्यान गुमाउनु पनि पर्छ। यो बाध्यात्मक अवस्था छ नेपालको। राजनीतिक दलका नेताहरूले आफूहरूलाई सामान्य उपचार गर्नु पर्यो भने विदेशतिर धाउनको निम्ति राज्य कोषको लुट गरिरहेका थिए भन्ने कुरा अहिले बालेन नेतृत्वको सरकार आइसकेपछि ती स्वास्थ्य उपचारका नाममा पुराना राजनीतिक दलका जिम्मेवारीमा रहेका राजनीतिक नेताहरूले जो लुट मचाएका थिए, त्यो लुट मचाइएको रकम असुल्ने अभियान थालेपछि बल्ल जानकारी भइरहेको छ, ए देशलाई त यसरी पो लुटिएको रहेछ। सामान्य रूपमा मैले जानकारी गराउनै पर्छ दर्शकवृन्द, किनभने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 बहुमतको सरकार बनेको छ। यो सरकारका सामु धेरै ठुला ठुला चुनौतीहरू छन्, तर सबैभन्दा ठुलो चुनौती जनताको सरोकारसँग जोडिएको विषय हो। मैले धेरै पटक चर्चा गर्ने गरेको छु। जनताको सबैभन्दा महत्त्वपूर्ण समस्या भनेको स्वास्थ्य सम्बन्धी समस्या पनि हो, शिक्षा सम्बन्धी समस्या हो, रोजगारी सम्बन्धी समस्या हो। यी तीनवटा प्रत्येक नागरिकका नैसर्गिक अधिकारहरू हुन्। जन्मेदेखि यी अधिकारहरूबाट नागरिकहरू वञ्चित हुनु हुँदैन मृत्यु पर्यन्त। यो मान्यता नेपालमा मात्र होइन, संसारका धेरै देशहरूमा लागू भइरहेको छ। यो कार्यान्वयनमा पनि छ धेरै देशहरूमा। तर हाम्रो देश लुटेरा राजनीतिक नेताहरूको सरकार चल्दै आएको कारणले गर्दा मैले अघि भनिहालेँ, नेताहरूले आफ्नो स्वास्थ्य उपचारको लागि राज्य कोषको दोहन गरेर विदेशी अस्पतालहरूमा उपचार गर्दै आए। यो हामीले जानकारी पाउँदै आएका छौँ। चाहे भूपू राष्ट्रपतिहरू भनौँ, चाहे भूपू प्रधानमन्त्रीहरू भनौँ, चाहे अरू विभिन्न महत्त्वपूर्ण ओहदामा जिम्मेवारी निर्वाह गर्दै आएका नेताहरू देशलाई लुटेराहरूको साम्राज्य जस्तो बनाए। अहिले मैले मेरो दाईको हकमा सुनाउँदै गर्दा दर्शकवृन्द, ललितपुरको ग्वार्को स्थित एउटा किस्ट हस्पिटल भन्ने छ। मैले पहिले पनि चर्चा गरेको छु यसको बारेमा। यो हस्पिटलमा मैले प्याङ्क्रियाजको क्यान्सर अस्पतालमा उपचारको निम्ति भर्ना गराएँ। त्यहाँ उपचार गर्दै गर्दा लगभग 12 देखि 13 लाखसम्म खर्च भयो। प्याङ्क्रियाजको अपरेसन गरियो, तर प्याङ्क्रियाजको अपरेसनबाट अपरेसन गर्ने चिकित्सकलाई कुनै दोषारोपण दिन सकिँदैन, जसले शल्यक्रिया गर्नुभयो, उहाँको शल्यक्रिया सफल पनि भयो। तर अस्पताल र अस्पतालको फार्मेसीको लुट, त्यो लुटको अन्त्य गर्नै पर्छ। बालेन नेतृत्वको सरकार सामु यो महत्त्वपूर्ण गह्रुङ्गो जिम्मेवारी आइपुगेको छ। यो केवल किस्ट अस्पतालसँग मात्र जोडिएको समस्या होइन। यो नेपालमा जति पनि निजी क्षेत्रमा सञ्चालित हस्पिटलहरू छन्, यी हस्पिटलहरूको लुट धन्दा असाध्यै डरलाग्दो छ। बिरामी भएपछि अस्पताल पुग्नै पर्यो, अस्पताल पुगेपछि लुटिनु पर्ने छ भन्ने कुरा प्रत्येक नागरिकले बुझ्नुपर्ने अवस्था छ। एकातिर लुटिनु छ, अर्कोतिर बाँच्न पाउने अधिकार पनि छैन, बाँच्न पाइँदैन। फेरि मृत्युवरण गर्नु निश्चित छ, तर लुटिएर मात्र मृत्युवरण गर्नुपर्ने छ। यो मैले आज मेरो दाजुको हकमा यो पीडा अनुभूति गरिरहेको छु, तर प्रत्येक नेपाली नागरिकहरूले भोग्नु परेको यो अवस्था हो दर्शकवृन्द। अब यो मैले एउटा अस्पताल क्षेत्रको मात्र कुरा गरेँ। मैले स्कुल, कलेज, विश्वविद्यालयहरूको यही हालत छ। नागरिकहरू लुटिएका छन्, वित्तीय क्षेत्रहरूबाट नागरिकहरू लुटिएका छन्। विदेश पठाउने नाममा म्यान पावर कम्पनीहरूबाट नागरिकहरू लुटिनु एउटा पाटो भयो। राजनीतिक दलका नेताहरू समेत विदेश पठाउने नाममा नागरिकहरूलाई लुट्ने काममा अभ्यस्त भए। नक्कली भुटानी शरणार्थी प्रकरण नाङ्गो उदाहरण छ दर्शकवृन्द। अहिले बालेन नेतृत्वको सरकार आइसकेपछि धेरै क्षेत्रमा सुधार गर्दैछ सरकार, गरिरहेको छ, आशा पलाएको छ। सरकारी अस्पतालहरूमा स्तरीय उपचार दिने हो भने निजी अस्पतालमा बिरामीहरू उपचार गर्न किन जान्छन्? जाँदैनन्। हामीभन्दा सानो मुलुक, हामीभन्दा आर्थिक अवस्थामा कमजोर मुलुक, हामी राजतन्त्रबाट गणतन्त्रमा फड्को मारिसकेका मुलुक छौँ भने अझै पनि राजतन्त्रकै अवस्थाबाट गुज्रिरहेको मुलुक भुटान हो। भुटानले शिक्षा निशुल्क दिएको छ विद्यार्थीहरूलाई, स्वास्थ्य उपचार निशुल्क दिएको छ नागरिकहरूलाई, रोजगारी लगभग एक किसिमको सरकारले आफ्नो दायित्व सम्झिरहेको छ। पुराना राजनीतिक दलका नेताहरूप्रति जनतामा वितृष्णा किन जाग्यो, किन देश भड्खालोमा जाकियो? यस्तै यस्तै व्यथितिजन्य क्रियाकलापहरूले देशलाई भड्खालोमा जाक्दै गएका हुन् र पुराना सिद्धान्तनिष्ठ भनिएका राजनीतिक दलका नेताहरूप्रति जनतामा वितृष्णा सिर्जना हुँदै गएको हो, जसको जगमा टेकेर जेनजी आन्दोलन भएको हो। जेनजी आन्दोलनको प्रभाव के भयो भन्ने कुरा पुराना राजनीतिक दलका नेताहरूले अब पश्चाताप गर्ने बाहेक अरू उनीहरूको अगाडि केही पनि छैन दर्शक। त्यसले गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा हो व्यथिति, विकृति र विसङ्गतिहरू जति थोपरिएका छन् देशभित्र, यी सबैलाई एक एक गरेर पन्छाउँदै अगाडि बढ्नुपर्ने बालेन नेतृत्वको सरकारको प्रमुख कर्तव्य हो। त्यो मध्येमा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा प्रत्यक्ष रूपमा नागरिकहरूसँग सरोकार राख्ने विषयहरू के हुन् भन्ने कुरा सरकारले पहिचान गर्न जरुरी छ। प्रधानमन्त्री बालेन शाहको प्रतिबद्धता बारम्बार सुन्दै आइयो। पहिले महानगरपालिकाको मेयरको जिम्मेवारीमा रहँदै गर्दा उहाँले व्यक्त गर्दै आउनुभएका प्रतिबद्धताहरू नै पर्याप्त छन्। हामीले यो सरकारले के गर्छ भनेर आशा गर्ने, भरोसा गर्ने र विश्वासै गर्ने अवस्था विकसित भइरहेको छ। यो सरकारले पनि केही गर्न सकेन, जनतामा विश्वास दिलाउन सकेन भनेपछि जनतामा निकै निराशा पैदा हुनेछ। त्यो निराशाको परिणाम के होला दर्शकवृन्द? अकल्पनीय हुन्छ, त्यो डरलाग्दो हुन्छ। त्यो निराशाको परिणाम जेनजी आन्दोलनको दौरानमा नेताहरू हेलिकप्टरमा भाग्ने अवसरसम्म पाएका थिए, अब पनि निराश हुनुपर्ने अवस्थामा जनता पुगे भने ती जनताको विस्फोट डरलाग्दो हुन्छ। त्यो बेलामा हेलिकप्टरबाट भाग्न पाउने त धेरै टाढाको कुरा, जनताले घर घरमा आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था हुनेछ। किनभने नागरिकहरूलाई एकातिर लुटिनुपर्ने बाध्यता सिर्जना गरियो, कसको कारणले गर्दा? राजनीतिक दलका नेताहरूको कारणले गर्दा। र मृत्युवरण पनि बाध्यात्मक बनाइदिएका छन् राजनीतिक दलका नेताहरूले, किनभने देशमा राम्रो स्तरीय अस्पतालहरूको व्यवस्था नगरेको कारणले गर्दा लुटेराहरूको साम्राज्य कायम गरिएको छ। त्यो लुटेराहरूको साम्राज्यमा गएर उपचार गर्न गरिब नेपाली जनताका छोराछोरीले सक्दैनन्। गरिब नेपाली नागरिकहरूको निम्ति बरु मर, उपचार नगर भन्ने अवस्था विकसित भइरहेको छ। सरकारको तर्फबाट, पूर्ववर्ती सरकारहरूको कुरा गर्छु म, पटक पटक घोषणा गरे सरकारहरूले, ती घोषणाहरूमा के आए? स्वास्थ्य उपचार गर्ने क्रममा विभिन्न अलि दीर्घ रोगीहरूको उपचारको निम्ति सरकारले राहत दिने भन्ने चर्चा त गरियो, नीति अवलम्बन गरियो, त त्यसको फाइदा कसले लियो त भनेपछि जुन पार्टीको नेतृत्वको सरकार छ त्यही पार्टीका कार्यकर्ताहरू बाहेक अथवा त्यो पार्टीका मतदाताहरू बाहेक अरू सर्वसाधारण नागरिकहरूले, स्वतन्त्र नागरिकहरूले कसैले पनि राज्यबाट दिइएको सुविधा प्राप्त गर्ने अधिकार छैन। कसैले त्यो अधिकार प्राप्त गर्न सकेका छैनन्। यो खालको विभेदको अन्त्य कसरी गर्ने? विभेदको जरो गाडिएको छ यो देशमा। त्यो जरो गाडिएको विभेद अन्त्य गर्न बालेन नेतृत्वको सरकारको सामु अर्को एउटा चुनौतीको रूपमा खडा भएको छ। दर्शक, शिक्षाको कुरा मैले अहिले दोहोर्याउन चाहन्छु। सरकारी र निजी क्षेत्रका विद्यालयहरू, किन निजी क्षेत्रका विद्यालयहरूमा विद्यार्थीहरूको घुइँचो लागिरहेको छ, यो खोजी गर्नु पर्यो सरकारले। त्यसकारण सामुदायिक विद्यालयहरूमा स्तरीय पठन पाठनको व्यवस्था गराउनको निम्ति के के सुविधाको आवश्यकता पर्छ? उनै शिक्षकहरू हुन् दर्शकवृन्द, मलाई जानकारी छ, सामुदायिक विद्यालयहरूमा पढाउने शिक्षकहरू र निजी विद्यालयहरूमा पढाउने शिक्षकहरू एउटै छन्। उनीहरूको समय मात्र फरक छ, उनीहरूको विद्यालय फरक छ, उनीहरूको विषय पनि फरक होला केही केही, तर धेरैजसो विषयहरू एउटै छ निजी विद्यालयमा र सरकारी विद्यालयहरूमा। तर सरकारी विद्यालयमा पढाउने उनै शिक्षकले स्तरीय शिक्षा दिन नसक्ने, निजी विद्यालयमा पढाउने त्यही शिक्षक छ, फरक छैन, तर स्तरीय शिक्षा दिइन्छ निजी विद्यालयहरूमा। कारण के त भनेपछि पारिश्रमिकको कुरो छ त्यहाँ, अथवा अनुशासनको कुरो छ त्यहाँ। निश्चित रूपमा अनुशासन र पारिश्रमिक बाहेक अरू कुनै कारणले गर्दा निजी क्षेत्रका विद्यालयहरूमा राम्रो पढाइ र सामुदायिक विद्यालयहरूमा सामान्य खालको पठन पाठन भइरहने कारण यही हो। यसको अन्त्य गर्नु पर्यो। यसको अन्त्य गर्नको निम्ति सरकारको विशेष ध्यान जान जरुरी छ। अस्पतालकै कुरा गर्दा पनि सरकारी अस्पतालमा जुन चिकित्सकहरूले सेवा दिन्छन् उनै चिकित्सकहरूले निजी अस्पतालमा पनि सेवा दिने गरिरहेका छन्। किन भिन्नता छ त? भिन्नता किन त? निजी अस्पतालहरूमा राम्रो सेवा हुने, सरकारी अस्पतालहरूमा राम्रो सेवा नहुने, अनि बिरामीहरू, सामान्य नागरिकहरू निजी अस्पतालतर्फ आकर्षित हुनुपर्ने बाध्यता भइरहेको छ।
यो अवस्थाको पनि अन्त्य हुनु पर्यो। बालेन नेतृत्वको सरकारसँग आम नेपाली जनताले यो आशा गरेका छन्। मैले भने आम नेपाली जनताको सरोकारसँग जोडिएका यी समस्याहरूलाई जति सक्यो कडाइका साथ, जति सक्यो छिटो सम्बोधन गर्न सरकार तत्पर हुनुपर्छ। यी समस्याहरू सम्बोधन गर्न यदि सरकार तत्पर भएर अगाडि बढ्यो भनेपछि यी कामहरू सबै राजनीतिक दलका नेताहरूको निम्ति सम्भवतः आपत्तिका विषयहरू नहोलान् पक्कै पनि। आगे सबैलाई चेतना भया। हस्, नमस्कार, म निमकान्त पाण्डे।